हामी यति बेला भने मोडल अस्पतालमा यहाँ चाहिँ केही समय अगाडि चाहिँ ज्वरो आएर बिरामी चाहिँ ल्याएको जितबहादुर तामाङ र ज्वरो आएको बिरामी चाहिँ अहिले हस्पिटलमा भर्ना गरेको र ठिक भयो भनेर चाहिँ हस्पिटलले चाहिँ डिस्चार्ज गर्ने तयारी गरेको र बिरामीका आफन्तले पनि डिस्चार्ज गर्ने तयारी गरिसकेपछि अहिले चाहिँ बिरामी चाहिँ हार्टअट्याक भएर मृत्यु भयो भन्ने चाहिँ बिरामीको आफन्तहरूबाट चाहिँ कुराकानी आएपछि हामी यसको खास तथ्यगत रिपोर्ट के हो भनेर आइरहेका छौँ। हामी विशेष गरी समाजमा रहेका व्यथिति, बेरोजु, अन्याय अत्याचारका विषयमा त्यस्ता आवाजहरू उठाउनेछौँ र त्यसको पर्दाफास गर्ने कार्यक्रम हो। र यो यति बेला भने हामी यहाँ यो आफ्नो मोडल अस्पतालमा छौँ र हामी अहिले जितकुमार तामाङ चाहिँ उहाँको विषय के छ, के अवस्था हो, के हो त घटनाक्रम भन्ने विषयमा बुझ्नेछौँ। उहाँहरूसँग कुराकानी गर्छौँ। तपाईँ जितकुमार तामाङको को हो? के भएर ल्याउनु भएको, कहिले ल्याउनु भएको बिरामी चाहिँ?
बुवाले चाहिँ खास हल्का ज्वरो आएको कारणले ल्याएको। ज्वरो सबै रिपोर्टहरू ठिकै थियो, सबै रिपोर्टहरू ठिकै थियो। अनि अहिले चाहिँ माथि एसटी भवनमा थियो। अनि डक्टरले चाहिँ सबै राम्रै रिपोर्ट आइरहेको छ, अहिले ठिकै छ तपाईँको बिरामी चाहिँ, खास त्यस्तो केही गाह्रो भएको छैन भन्नुभयो। अनि हामीले चाहिँ डक्टरको अनुसारै हामीले उपचार गरिरहेको थियौँ। त्यसपछि अनि एक्कासी बिहान चाहिँ उहाँलाई एकदम गाह्रो भयो, रातिदेखि नै मलाई गाह्रो भइरहेको थियो भन्नुभएको थियो। अनि मलाई जब बुवालाई धेरै गाह्रो भएको मैले बाहिरबाट देखिरहेको थिएँ। अनि मलाई मेरो बुवालाई साह्रै गाह्रो भएको छ सिस्टर, म एकछिन बुवालाई भेट्न चाहन्छु भन्दाखेरि मिल्दैन अहिले, ठिकै छ, अहिले बुवालाई चाहिँ डाइरिया भएको कारणले गर्दा चाहिँ एकदम गाह्रो भइरहेछ, अहिले तपाईँ बाहिर बस्नु, दबाई ल्याउनुहोस् भन्नुभयो। अनि मैले
हामी यति बेला भने यही मोडल हस्पिटलमा छौँ र ज्वरो आएर ल्याएको बिरामी चाहिँ हस्पिटलमै हार्टअट्याक भयो, तर डक्टरले र हस्पिटलले कुनै पनि त्यसको विषयमा कुनै पनि जानकारी दिएन। बिरामीलाई ठिक छ भनेर नै भने अहिले चाहिँ बिरामी फेरि आइसियुमा चाहिँ राखेको कुरा चाहिँ सूचना आएको छ। यो विषयमा के हो, अस्पताल प्रशासनसँग पनि हामी कुराकानी गर्नेछौँ। हेर्दै गर्नु। सूचना अधिकारी गयो होला, दिनु न, नम्बर दिनु। कहाँ यता उहाँ हो ममता प्रधान, कहाँ हुनुहुन्छ उहाँ? हजुर हो ममता प्रधान हजुर। ए थोरै सूचना दिनु हामीलाई भनेर कहाँ बस्नुहुन्छ थोरै सूचना दिनु हजुर। भित्र ल जाउँ न, कहाँ जानु? कसैलाई खबर गर्नुपर्ने खबर गरिहाल्नु, हामी कुराकानी गर्छौँ। तपाईँलाई यो विषय तपाईँलाई केही थाहा छ यसरी
मैले
हजुर? तपाईँलाई थाहा छैन? कोसँग को छ
चैन
चैन सर? ल दिनुहोस् न त, चैन सर कहाँ हुनुहुन्छ?
सर।
खास घटनाको कुरा के हो? अब ज्वरो आएर बिरामी भएको मान्छे अहिले फेरि चाहिँ हस्पिटलमा हार्टअट्याक भयो भन्ने कुरा चाहिँ खबर आएको छ। वास्तविक कुरा के हो त्यो भन्नुहोस्।
यसरी गरौँ, उहाँ आउनुभएको शुक्रबारको दिनमा होइन, आउनुहुँदाखेरि सबभन्दा पहिले देखेको कन्सल्टेन्ट डाक्टर साहब हुनुहुन्छ,
हजुर,
डाक्टर अभिनव पनि होइन, म मेडिसिनको मेडिकल डाइरेक्टर पनि हो, हस्पिटल डाइरेक्टर पनि हो, डाइरेक्टर हुनुहुन्छ हामी भवनमा डाक्टर राजेश जोशी होइन, मोडल हस्पिटल आरडी जोशी, उहाँ एकजना
हस्पिटल डाइरेक्टर पनि हुनुहुन्छ। के नाम हजुरको सर? डाक्टर राजेश जोशी। हजुर,
म चाहिँ डाक्टर बिएन जोशी, म चाहिँ मेडिकल डिरेक्टर।
भनिदिनु।
ए मेडिकल। हजुर,
म डाक्टर अभिनव दाहाल, म चाहिँ कन्सल्टेन्ट।
ए हजुरले नै हेर्नु भएको थियो जितबहादुर तामाङ बिरामीलाई?
सुरुमा इमर्जेन्सीमा ल्यान्डअप हुनुभएको हो।
हजुर हजुर।
इमर्जेन्सीमा ल्यान्डअप भएपछि फिभरको कम्प्लेन लिएर आउनुभएको। हाम्रो नर्मली चाहिँ सुरुमा एमडिजिपी डाक्टर साहबले हेर्नुहुन्छ।
ए हजुर,
एमडिजिपी डाक्टर साहबले चाहिँ फिभरको केस विथ प्लेटलेट्स शरीरमा सेतो रगत भन्छ, सेतो रगतको मात्रा कम देखिएको। बिरामी इमर्जेन्सीमा ल्यान्डअप हुँदाखेरि चाहिँ ब्लड प्रेसरको मात्रा लो थियो। बिरामी चाहिँ
बुवाले अब
दिउँसोदेखि नै अलिअलि पेट दुख्यो, पेट पोल्यो चाहिँ भनिराख्नु भएको थियो। पेट खुट्टा पोल्ने, त्यो पेट पोल्ने समस्या भनिरहनु भएको थियो। अनि पहिलेदेखि पोल्यो चाहिँ भन्नुहुन्थ्यो, खुट्टाहरू चाहिँ पेट हल्लाउनु पर्ने पोल्यो चाहिँ भन्नुहुन्थ्यो। अनि त्यो बेला चाहिँ साधारण ग्यास्ट्रिकको औषधि दिँदाखेरि बालाई मलाई सन्चो भयो, मलाई शीतल भएको छ अहिले भन्नुभयो। सिमिलर इभेन्ट चाहिँ राति भयो क्या, दिउँसो राति 2 बजीतिरको कुरा हो त्यो। मलाई सिस्टरले फोन गरेर बाले फेरि पेट पोल्यो भन्न थाल्नुभयो। दिउँसो त्यो दिएर सजिलो भएको थियो, अहिले त्यही औषधि दिनु न भन्दाखेरि त्यो औषधि दियो, कम भएन भन्नुभयो। अनि 7-8 चोटि पखाला पनि लागिरहेको छ, के गर्ने भन्दाखेरि पखाला कम गर्नको लागि औषधि दिनु भने त्यो दिँदाखेरि कम नभएपछि अर्को एउटा औषधि नै दिनु भनेर सेक्निडाजोल भन्छ। युजली धेरैचोटि पखाला लाग्यो भने त्यो दिँदाखेरि धेरैजनाको रोकिन्छ, त्यो औषधि दिएको भए। त्यो औषधि दिइसकेपछि पखाला चाहिँ केही हदसम्म रोकियो, तर बाले चाहिँ पेट चाहिँ रुम्म भइरहेको थियो जस्तो भन्नुभयो। अनि गएर मैले बिरामी भर्नामै गएर सोधेर जाँचेर बा के भयो तपाईँलाई, पेट दुखिएको कि पेट पोलेको कि के भएको भने तलबाट हावै गएन, यो हावा खोलिदिएपछि चाहिँ मलाई सजिलो भयो भन्नुभयो। अनि त्यसपछि अब त्यो आन्द्राहरूको मुभमेन्टहरू सुन्न मिल्छ, हामीले त सबैहरूले अलिक कम थियो, त्यो आन्द्राको मुभमेन्ट बढाउनको लागि अर्को एउटा औषधि इन्जेक्सन गरेर दियो। बाले चाहिँ चक्की खाँदाखेरि चाहिँ मलाई सबै यो चक्की औषधिहरू माथिबाट ढ्याउ ढ्याउ भएर म चक्की औषधि खाँदै खाँदिनँ जस्तो भन्नुभयो। त्यही भएर इन्जेक्सनबाट औषधि दिएँ म। इन्जेक्सनबाट औषधि दिइसकेपछि नि बाको कम भएन, कम नभइसकेपछि बिहानतिर चाहिँ उहाँ पनि हुनुहुन्थ्यो बिरामीको छोरी, अनि उहाँकै अगाडि अनि उहाँलाई भन्थ्यो, उहाँको अगाडि औषधि पछि के भन्यो भने यसरी अब तलबाट बतासै नगइरहँदाखेरि त कहिले आन्द्राहरू नै नचलेर आन्द्रामा पनि अब्स्ट्रक्सन भएर भएको हुनसक्छ, एउटा पेटको एक्सरे गरेर हेरौँ न, त्यति भएपछि ढिक्क हुन्छ भन्ने कुरा गर्दाखेरि एक्सरे गर्नलाई तल लग्यो। एक्सरे गर्न लाँदाखेरि लगेर एक्सरे आयो, एक्सरेमा त्यस्तो नराम्रो केही पनि देखिएन। अनि त्यसपछि अनि उहाँ दिदी आउनु, उहाँ दिदीले एकछिन हेर्नुभयो। अनि त्यसपछि मलाई के भन्नु भने हामीले चाहिँ टेकु लाने भने अब टेकु लाने भयो बिरामी भनेर भन्नुभयो उहाँ दिदीले। अनि उहाँ दिदीले टेकु लाने किन टेकुमा लाने, टेकुमा त नर्मली त सरुवा रोगहरू यताउति हेर्ने हो नि त, तपाईँले किन लान खोज्नुभयो? होइन अब हामी सबैजनाको सल्लाह भएको छ, अब हामी टेकु नै लान्छौँ भन्नुभयो। त्यो भइसकेपछि मैले अब डिसाइड गर्दिनँ त मिल्दैन बाहिर लानको लागि, म मेरो सिनियर डाक्टर साहबहरूलाई सोधिदिन्छु भन्दाखेरि मैले डक्टर अभिनवलाई फोन गरेर SD1को बिरामीलाई यस्तो यस्तो भइरहेको छ, यस्तो भएको पछि उहाँहरूले चाहिँ अब जति गरे पनि सजिलो भएन, हामी टेकु लान्छु भनेर भन्नुभयो। भन्दाखेरि हुन्छ अब लानुहुन्छ भने चाहिँ के गर्नु र भनेर भन्दाखेरि अनि त्यही भएर मैले रिफरल लेखिदिइरहेको थिएँ। उहाँलाई मैले के भनेको थिएँ, टेकु लगिरहँदाखेरि कहिले बेडहरू नपाउन सक्छ, बिरामीलाई यहीँ त यस्तो गाह्रो छ, बाटोमा लाँदा लाँदै गाह्रो हुनसक्छ, बरु पहिला त्यहाँ बेड हुन्छ कि भनेर कन्फर्म गर्नु भन्दाखेरि हुन्छ म बुझेर आउँछु भनेर उहाँ बुझ्न जानुभएको थियो।
तर हिजो नाडीको चाल अब कहिलेकाहीँ हामी रेस्टलेस चल्दा ओर्दाखेरि ज्वरो बढ्दा कम हुँदा त्यो नाडीको चाल अलिकति बढ्छ, त्यो भनेको 90, 100, 110 हुन्छ। तर आज बिहान सधैँले भने नाडीको चाल पनि बढे झट्टै बढेर गएको त्यो पछिको कुरा, ब्लड प्रेसर पनि एकदम घट्न साथ त्यो र अनि उहाँले पठाएको हामी कार्डियक मुटुको इन्जाइम भन्छौँ, हार्टअट्याक भएको त्यो चाहिँ दुईवटा इन्जाइम पठाएको, एउटामा अहिले पोजिटिभ देखाएको छ, कति आएको 80 होइन 81, नर्मल भनेको 20-30 हो, त्यो आउन साथ त्यसलाई मुटुको एट्याक पनि भन्न त मिल्दैन, त्यो एउटा हाई देखाएको छ, अर्कोमा देखेन। तर अहिले जुन भएको चाहिँ अहिले पछि हामीले त्यति बेला रगत पठाएको प्लेटलेट्स अहिले घटेर 18,000मा छ, 18,000 कटअफ भई 20,000भन्दा तल गयो, बुझ्नु भएन। अहिले अब ज्वरो आएको मान्छे यो हुनेर भाइरलबाट सेप्सिस भएर हुनसक्ने, यसो हुँदाखेरि यदि मुटुको चाल एकदम बढेर ब्लड प्रेसर घट्नु भनेको चाहिँ दुई तिनवटा भन्छौँ हामी, यो त मुटुको एट्याक हुनसक्छ, कहिलेकाहीँ अब भनौँ फोक्सोको एट्याक भन्छौँ हामी, विभिन्न त्यसो सडनली खराब भएको, अर्को ज्वरोकै कारणले सेप्सिस भन्छौँ नि, शरीरमा बिख पनि त्यसले पनि घट्न सक्छ। सुरुको दिनदेखि हामीले भाइरलै होला पनि हामी सेप्सिस भयो भने एन्टिबायोटिक दिइ नै राखेका थियौँ। त्यो चाहिँ ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक, किनभने कुनै कन्फर्म त यही भन्ने त ज्वरोको कारण चाहिँ नदेखेपछि हामी दिन्छौँ, त्यो गएपछि तयारी पनि बाहिर गयो होइन, त्यो दिइ नै राखेका थियौँ। अब आज सडनली जुन भयो यो जुन बेला त्यहाँ भएपछि उहाँ अब हामी कहाँ मैले अब भनौँ त्यो डाक्टर साहब त 24 घन्टा यहीँ हजुर
मैले यहीँनिर त्यसो भए बिरामीको निधनको मुख्य कारण के हो?
त्यस अहिलेको अहिले त हामी त्यो स्पेकुलेसन गर्न सक् यही भन्न त सक्दैनौँ नि होइन।
अरूले के खानु भयो? तर मुख्य कारण के हो?
त्यही त मुख्य हुन सक्ने अहिले देखेको के हो भने एकैपल्ट नाडीको चाल बढेको, बिपी घटेको होइन, दुइटा देखेको सडनली भयो हुँदाखेरि हुन सक्ने र अर्को भनेको मुटुको इन्जाइम एट्याक हुँदाको इन्जाइम अहिले बढेको हुनाले मुटुको एट्याक हो कि भन्ने म्याक्सिमम् चान्स त्यही एउटा भन्न सकिन्छ।
ठिक छ।
तर अब जुन प्लेटलेट्स त कम छ नि, 18,000 आज आयो। अब प्लेटलेट्स कम हुँदाखेरि के हुन्छ भने तपाईँको ब्रेनमा स्पोन्टेनियस ब्लिड हुनसक्छ, मुटुमा हुनसक्छ, छातीमा हुनसक्छ, पेटमा हुनसक्छ, बुझ्नु भएन। कहिलेकाहीँ हाम्रो किडनीको वरिपरि रेट्रोपेट त्यसो ब्लिडिङ भएर पनि हुनसक्छ।
त्यो भने स्लोली हुन्छ, हुन सक्ने चान्सेस भनेको हामीले प्रोभिजनल डायग्नोसिस भन्छौँ, हुन सक्ने यो अहिले भएको कारण। तर सडनली यो विदिन कपाल अफ आवर्स भयो भन्दाखेरि वान अफ the chance भनेको मुटुको एट्याक, जुनमा इन्जाइम चाहिँ अलिकति बढी देखिएको छ, झन्डै 3 टाइम्स हाई हो। तर त्यो हुनासाथ 100% भन्न त मिल्दैन, तर बिपी घाटै घटेको। अनि यो भनेर हामीले उहाँ डाक्टर साहबले हेरिसकेपछि पछि हामी बाहिर डिस्कस गर्दा कुरा हुँदै थियो, भित्रै हेर्दै थियो, भित्र पछि इसिजीमा चेन्ज आयो होइन, अलि स्लो हुन लाग्यो, पछि हेरेर स्वात्तै स्लो भएर गयो, सडनली मुटु नै रोक्यो। त्यति बेला म त त्यही भित्रै बसेर सिपिआर गरेर आएको छु।
हजुर, त्यही हुनुहुन्छ।
त्यो हामी त्यो कुरा गर्दा गर्दै कति हामी 10:30 बजीतिर हो, कुरा गर्दा गर्दै भित्र गएर हेरेर भित्र त राउन्डै भइरहेको थियो नि अरू पेसेन्टको पनि। त्यहाँ हाम्रो अहिले आइसियुको सिसियु गरेर कति 12 जना पेसेन्ट छ, अरू पनि राउन्डै भइरहेछ। अनि यसमा गरेको डाक्टर साहबहरू त अरू पनि माथि राउन्ड भइरहेछ। त्यति बेला सडनली खराब भइहालेको बेलाको कुरा त त्यति बेला अब सिपिआर गरेको, अब सिपिआर गरेपछि बाँच्ने चान्स भनेको कमै हो। उहाँले जुन रोको भनेपछि हामी नाइ भन्ने कुरा भएन, सिपिआर गरेर रोकिदियो त्यति बेला। त्यो भनेको कति बजी होला, 11:30 11:45।